दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। वैधानिक सङ्कट देखिएपछि कानुनी परामर्शमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या 54 जना पुगे, जनमतका मात्रै 20 जना। बालेन शाहले 5 गते राजीनामा दिएर झापा जाने तयारी। झापामा हुनेछ यतिखेर रोचक निर्वाचन। फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै झापा जाने तयारीमा ओलीलाई थ्रेट। महेश बस्नेतको जिकिर, रवि र बालेन पानीका फोका मात्रै हुन्, एमालेलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। सूर्य थापाको टिप्पणी, एमाले अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन। देउबासँगको भेटघाटपछि बाहिर शेखर कोइराला भने पार्टी फुट्यो भने फुट्ने भयो, मिलाउनुहोस्। महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव, पार्टीको विधान कार्यशैली र कार्यक्रमलाई समय अनुकूल बनाऊ। विशेष महाधिवेशन भोलि मंगलबारसम्म लम्बिने, नेतृत्व चयन पनि मंगलबारै। देउबालाई भेटेर फर्केका शेखर कोइराला गगन कुमार थापासँग संवादमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। काङ्ग्रेस दुई चिरा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहितका नयाँ शक्तिहरूलाई पानीका फोकाको संज्ञा दिएका छन्। एमाले बागमती प्रदेश र बागमती सम्पर्क कमिटिको संयुक्त भेलालाई काठमाडौँमा सोमबार सम्बोधन गर्दै बस्नेतले नयाँ दलहरूको उदय क्षणिक भएको बताउँदै नेकपा एमालेलाई कसैले रोक्न नसक्ने जिकिर गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका भित्रिया मध्ये एक बस्नेतले नयाँ शक्तिहरू देशको ठोस राजनीतिक विचार र संगठनबाट नभई जनताको निराशामा टेकेर उदाएको दावी गरे। यी रवि बालेनहरू पानीका फोका जस्तै हुन्। उनले भने यिनीहरू सामाजिक सञ्जालको भ्रम र विदेशी शक्तिले खडा गरेका क्षणिक पात्र मात्रै हुन्। यी सडेका गलेका र कुहिएका अनुभव मात्रै हुन्। बस्नेतले सामाजिक सञ्जालको भर्चुअल दुनियाँ र देशको धरातलीय यथार्थ भिन्न रहेको बताउँदै एमाले कार्यकर्ताहरूलाई भरममा नपरी आफ्नो अभियानमा लाग्न अपिल समेत गरेका छन्। बस्नेतले निर्वाचनमा नेकपा एमालेलाई एकल बहुमत ल्याउनबाट रोक्न विदेशी शक्तिहरूले नयाँ दल र पात्र खडा गरेको दावी गरेका छन्। मिसन 84मा नेकपा एमालेलाई रोक्ने डिजाइन अन्तर्गत यिनीहरूलाई अगाडि सारिएको हो, तर एमाले यो भरम चिरेर अगाडि बढिसकेको छ। एमालेलाई कसैले रोक्न सक्दैन। रवि लामिछानेप्रति आक्रामक बस्नेतले भने रासोपाले राष्ट्रियता कमजोर बनाएको छ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर राष्ट्रियता बलियो बनाएको होइन, बरु राष्ट्रियता झुकाउने काम भएको छ। बस्नेतले नयाँ दलहरूमा स्पष्ट विचार, गन्तव्य र अडान नभएको पनि दावी गरेका छन्। एमाले विरुद्ध चौतर्फी घेराबन्दी हुँदा पनि पार्टी सशक्त रूपमा उभिएको बताउँदै उनले अब आफूहरू रक्षात्मक नभई आक्रामक रणनीतिसहित अगाडि बढ्ने बताए। सामाजिक सञ्जालको भरम चिर्न र अराजकता नियन्त्रण गर्न नेकपा एमाले साइबर सर्कल र युथ फोर्स जस्ता संयन्त्रलाई थप प्रभावकारी र सशक्त बनाउने महेश बस्नेतको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको नाम फिर्ता लिनको लागि माग गरेको थियो भने जनमत पार्टीबाट 20 जनाले उम्मेदवारी फिर्ता लिएका छन् र अहिलेसम्म सबै गरेर 54 जनाले उम्मेदवार फिर्ता लिएको समाचार आएको छ। आजबाट उम्मेदवार फिर्ता लिने काम सकिएको छ। यता भने नेकपा एमालेका नेता सूर्य थापाले नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरी एमालेलाई गाली गरेको प्रति कटाक्ष गरेका छन्। काङ्ग्रेस नेताहरूको उक्त गतिविधिलाई सङ्केत गर्दै थापाले नेकपा एमालेको चरित्र त्यस प्रकारको नभएको स्पष्ट पारे। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै नेता थापाले नेकपा एमाले विरुद्ध बुबालाई अपमानपूर्वक वृद्धाश्रममा धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमली गर्न चाहने अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भनेर टिप्पणी गरेका छन्। उनले यस्तो राजनीतिक संस्कारप्रति सचेत रहनुपर्ने आवश्यकता औलाउँदै चेतना भया भन्ने शब्द प्रयोग गरेका छन्। थापाको यो प्रतिक्रिया नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दै जाँदा सभापति देउवालाई किनारामा राखेर अगाडि बढ्ने प्रयास भएको आरोपसँग जोडिएको छ। उनको अभिव्यक्तिलाई नेकपा एमालेको आन्तरिक एकता, नेतृत्वप्रतिको सम्मान र राजनीतिक संस्कारको पक्षमा गरिएको स्पष्ट सन्देशका रूपमा लिएको छ। हाल काङ्ग्रेसमा विशेष महाधिवेशनको विषयले आन्तरिक बहस चर्किँदै गएको सन्दर्भमा थापाको धारणा सार्वजनिक भएको हो। उनले लेखेका छन्, नेकपा एमाले वृद्ध बालाई अपमानपूर्वक वृद्धाश्रम धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमोली गर्ने चाहना अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन, चेतना भया भन्दै उनले यस्तो शैलीमा भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर फागुन 21 गतिको निर्वाचनलाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चर्चामा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने घोषणा गरेका छन्। उनी त्यसको गृहकार्यमा रहेको उनको सचिवालयले जनाएको छ। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचन जित्दै आएका छन्। बालेन त्यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेरै झापाका स्थानीय नेता कार्यकर्तासँग लगातार छलफलमा रहेको उनको सचिवालयले जनाएको छ। आइतबार पनि बालेनले रासोपा झापाका सभापति प्रकाश पाठक लगायतसँग छलफल गरेका थिए। आइतबार ललितपुरको जागोल स्थित आफ्ना सल्लाहकार कुमार व्यञ्जनकारको घरमा अध्यक्ष पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग भेटवार्ता भएको बालेनका एक सल्लाहकारले जानकारी दिए। मेयरज्यू झापा 5मा केपी शर्मा ओलीसँगै चुनाव लड्ने तयारीमा हुनुहुन्छ। हाम्रो टिमले त्यहाँको मत सर्वेक्षण पनि गरिराखेको छ। त्यसैले आज पनि त्यहाँका नेताहरूसँग भेटघाट गरेर बुझिएको छ, ती सल्लाहकारले भने। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 5 गतेभित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि झापा जाने तयारी भएको छ। शाहले कुराकानीमा सोमबार बिहान भने 5 गते राजीनामा दिनुहुन्छ, त्यसपछि सिधै झापा जानुहुन्छ। उनका अनुसार बालेनले झापा 5बाट निर्वाचन लड्ने अन्तिम तयारी गरेका छन् र उनले झोला कसेर बसेको समेत बताइएको छ, जसले गर्दा ओलीलाई ठूलो चुनौती सामना गर्नुपर्ने देखिएको छ। यता भने काङ्ग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयन समेत गर्न अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले कानुनविदहरूसँग परामर्श थालेका छन्। बहुमत महाधिवेशन प्रतिनिधि आफ्नो विपक्षमा देखिएपछि वैधानिक सङ्कटमा पर्ने भएपछि देउवाले आफू निकट नेता र कानुनविदलाई सँगै राखेर छलफल थालेका हुन्। निजी निवास महाराजगञ्जमा देउवाले शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेतालाई राखेर कानुनी परामर्श थालेका हुन्। देउवाले बोलाएको बैठकमा पूर्व महाधिवक्ता खम्बबहादुर खाती नेतृत्वमा कानुनविदहरू पुगेका छन्। अर्का कानुनविद योगेन्द्र बहादुर अधिकारी पनि सहभागी भएको स्रोतले जानकारी दिएको छ। बैठकमा शेखर कोइराला पक्षका मिनेन्द्र रिजाल, जीवन परिवार लगायतका नेताहरू सहभागी भएका छन्। काङ्ग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयन गर्नेतर्फ उन्मुख बनेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा आइतबारदेखि काठमाडौँमा जारी महाधिवेशन अन्तर्गत अहिले भिरकुटी मण्डप स्थित हलमा बन्द सत्र चलिरहेको छ। बन्द सत्रमा महामन्त्री शर्माले संगठनिक प्रतिवेदन पेश गरेका छन् भने अर्का महामन्त्री थापाले पनि प्रतिवेदन पेश गर्ने तयारी रहेको छ। बन्द सत्रले पारित विशेष महाधिवेशन सञ्चालन कार्यविधि 2082 पारित गरेको छ, जसमा महाधिवेशनमा प्रस्तुत हुने प्रस्ताव र केन्द्रीय कार्य समिति चयनका लागि निर्वाचन समिति गठन लगायतका व्यवस्था रहेका छन्। उक्त कार्यविधिमा उल्लेख भए अनुसार बन्द सत्रमा महामन्त्री द्वयले केन्द्रीय कार्य समिति भङ्ग गरी अर्को नियमित महाधिवेशन नहुन्जेलसम्मका लागि नयाँ कार्य समिति चयनको प्रस्ताव गर्न सक्नेछन्। 14औं महाधिवेशनबाट निर्वाचन कार्य समितिको कार्यकाल पूरा भइसकेकाले तत्काल नेतृत्व परिवर्तन गरी फागुन 21 को निर्वाचनमा जानुपर्ने विशेष महाधिवेशन पक्षधर नेताहरूको भनाइ छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनलाई नयाँ रोचक तरिकाले नेपाली काङ्ग्रेसका नेताहरूले लैजाने तयारी थालेका छन्। साथै नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन मंगलबारसम्म लम्बिने भएको छ। दुई महामन्त्रीका प्रतिवेदनमाथि छलफल चलिरहँदा निष्कर्षमा पुग्न नसकेपछि बैठक मंगलबारसम्म लम्बिएको हो। विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका सदस्य सचिव माधव प्रसाद चम्लागाईका अनुसार बैठक मंगलबारसम्म लम्बिएको हो। मंगलबार नै नेतृत्व चयन समेत थालिने उनले बताएका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमाथिको छलफल घनीभूत रूपमा चलिरहेको छ। यो क्रम मंगलबार पनि चल्ने, त्यसपछिका मात्रै नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने बताइएको छ। यता शेखर कोइराला भने महामन्त्री द्वयहरूको यस्तो गतिविधिले छटपटी रहेको अवस्था रहेको छ। सभापति शेरबहादुर देउवालाई भेटेर फर्केका काङ्ग्रेस नेता शेखर कोइराला महामन्त्री गगन कुमार थापासँग संवादमा जुटेका छन्। पार्टीको सम्भावित विभाजन रोक्ने प्रयासस्वरूप नेताहरूबीच छलफल चलिरहँदा शेखर कोइराला र गगन कुमार थापा बीच विशेष भेटवार्ता भइराखेको छ। उनले पछिल्लो समयमा पार्टी फुट्ने भयो भन्दै देउवालाई बिन्ती बिसाएका छन्। शेखर कोइरालाले पार्टी विभाजनको खतरा बढेको भन्दै सभापति शेरबहादुर देउवालाई तत्काल मिलाएर अगाडि बढ्न सुझाव दिएका छन्। महाराजगञ्ज स्थित देउवा निवास पुगेका कोइरालाले पार्टीलाई गुटफुटबाट जोगाउन र असन्तुष्ट नेताहरूलाई कारबाही नगर्न आग्रह गरे। देउवाले सोमबार दिउँसो 3 बजेका लागि आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएका थिए। उक्त बैठक सुरु हुनु अगाडि डा कोइराला, उपसभापति बद्री पाण्डे, सहमहामन्त्री जीवन परियार र नेता मिनेन्द्र रिजाल सहित देउवा निवास पुगेका थिए। करिब 45 मिनट भएको छलफलमा कोइरालाले पार्टी गम्भीर मोडमा पुगेको भन्दै नेतृत्वलाई जिम्मेवार बन्न ध्यान आकर्षण गराएका थिए।